So hello guys, welcome to my another movie review. आज चाहिँ म भर्खरै नेपाली फिल्म रामायण हेरेर आइसकेको छु। पूजा शर्माको र पल शाहको फिल्म तपाईहरुलाई थाहा छँदैछ, सायद धेरैजनाले हेरिसक्नुभयो होला। मैले चाहिँ यो खासमा आज बिहानै हेरिसकेँ हो, तर म दिउँसो अलिकति बाहिर बिजी भएको कारणले गर्दाखेरि अहिले तपाईहरुको लागि रिभ्यू लिएर उपस्थित भएको छु। तपाईले हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म चाहिँ आफ्नो पर्सनल रिभ्यू मात्रै दिनेछु है त। मलाई एक शब्दमा भन्नुपर्दाखेरि यो फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, एकदम बवालै लाग्यो। आफ्टर भनौँ न फर्की फर्की हेरिसकेपछि नेपाली फिल्ममा चाहिँ एउटा नयाँपन चाहिँ मलाई यो फिल्ममा लाग्यो है त। नयाँपन कुन सेन्समा भन्नुहुन्छ भने जुन सिनेमाटोग्राफी छ नि, जुन स्क्रिन प्ले छ एकदमै बवाल युनिक छ। पल शाहको डबल रोल एकदमै दामी बवाल हैन। त्यसपछि पूजा शर्माको फ्यानहरूलाई त अब अभियसली राम्रै लाग्छ। मलाई चाहिँ पूजा शर्माको एक्टिङ ठिकै लाग्छ हैन, एकदमै वाउ चाहिँ भन्दिनँ, राम्रै लाग्छ। अनि पल शाहको एक्टिङ चाहिँ बवाल, अनि बाँकी अरू कलाकारहरूको पनि एक्टिङ चाहिँ एकदमै राम्रो छ। फिल्म चाहिँ एकदमै एक्सन नै एक्सनले र ट्विस्टले भरिपूर्ण रहेको छ, एकदम बवाल छ क्या फिल्म चाहिँ। हुन्छ नि, यो फिल्म हेर्दाखेरि तपाईँलाई लाग्दैन यो नेपाली फिल्म हो जस्तो छ, यति चाहिँ स्योर हो। यदि तपाईँले चाहिँ हिन्दी फिल्म राम गोपाल वर्माको फिल्महरू हेर्नुभएको छ, रक्त चरित्रहरू हेर्नुभएको छ, मान्छेलाई पुरै काटमार क्या, चक्कुले हान्ने होइन, अनि टाउकै छिनाइदिने होइन, एकदमै भाइलेन्सै भाइलेन्सले भरिको फिल्म। यति त मलाई लाग्दैन यो तपाईँलाई चाहिँ सालारमा पनि यतिको भाइलेन्स छैन होला, त्यति डेन्जर भाइलेन्स छ। र एउटा कुरा तपाईँलाई म पहिले नै भनिदिइराखौँ, यदि जसले यो फिल्म हलमा गएर हेर्नुभएको छैन भने यो फिल्म हेर्न जाँदाखेरि तपाईँसँग चाहिँ तपाईँको साथी सानो छन् भनेको मतलब 18 वर्षभन्दा मुनि छन् भने चाहिँ हलमा छिर्न दिँदैन है त। म अघि फिल्म हेर्न जाँदाखेरि एकजना प्यारेन्ट्स कस्तो रहेछ भने आफ्नो छोरीलाई लिएर आउनुभएको रहेछ। छोरी चाहिँ भर्खर 13-14 वर्षको मात्रै रहेछ। अनि उहाँहरू बाहिर कुरिराख्नु भएको थियो। मैले चाहिँ फिल्म त स्टार्ट भइसक्यो किन, म चाहिँ अलिकति ढिलो पुगेको थिएँ क्या, 2-3 मिनट। अनि हेर न हामीलाई त छिर्नै दिएको छैन छोरीले गर्दा भन्यो क्या। अनि त्यस्तो छ र भनेर जस्तो लागेको थियो। तर जब छिरिसकेँ होइन, जब फिल्म हेर्न थालेँ नि, आमामा त्यो अलिकति बच्चाहरूलाई चाहिँ अलिकति डर लाग्दै हुनसक्छ जस्तो लाग्छ। त्यति लेभलको एकदमै हुन्छ नि भाइलेन्स छ। र अर्को भनेको गाली, एकदमै गाली नै गाली छ होइन। त्यसैले गर्दाखेरि यो फिल्ममा चाहिँ मैले नयाँपन के भन्न खोजेँ भन्दाखेरि जुन पहिले पहिले फिल्ममा हुन्थ्यो नि त्यो फाइट पनि कस्तो हावा तालको, त्यो मोदी बेनीमा नि मैले भनेको थिएँ होइन। तर यो फिल्ममा चाहिँ एक्सन एकदमै बवाल, एकदमै दामी तरिकाले प्रेजेन्ट गरेको छ। एकछिन तपाईँलाई चाहिँ यो फिल्म चाहिँ नेपाली नभएर यो चाहिँ म साउथ फिल्म हेर्दैछु कि जस्तो भान चाहिँ हुन्छ है, त्यो चाहिँ तपाईँले याद गर्नु होला। र कथावस्तुको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सत्ता पावर जुन प्राय फिल्ममा चलिरहेको हुन्छ, साउथमा पनि जे फिल्ममा नि सत्ता पावरको कुराहरू भइरहेको हुन्छ, त्यसको लागि चाहिँ मान्छेले कसरी कसलाई धोका दिन्छन् होइन। र तिनीहरूको बिचमा एउटा अब नयाँ ट्विस्ट के आउँछ भन्दाखेरि जुम्ल्या डबल फेस होइन। र मैले अस्ति यो गोट फिल्मको पनि कुरा गरेँ, क्लोनिङको कुरा। यहाँनिर चाहिँ अब दुईवटा फेस चाहिँ सेम हुन्छ, तर किन हुन्छ त्यो चाहिँ खुलाइएको छैन। जुम्ल्या हुन्छन् कि छुट्टेको हुन्छन् कि सानैमा, त्यो खुलाएको चाहिँ छैन। तर दुईवटा फेस चाहिँ कोइन्सिडेन्टले चाहिँ मिलिरहेको हुन्छ, कौन प्यार है जस्तो क्या होइन। दुईवटा डिफ्रेन्ट मान्छे हो तर फेस चाहिँ सेम टु सेम मिलिरहेको हुन्छ, जसले गर्दाखेरि तिनीहरूको ट्रायङ्गुलर लभ स्टोरी सुरु हुन्छ र त्यहाँनिर रिभेन्जको कुराहरू आउँछन्, कसरी एकले अर्कालाई चाहिँ होइन पछाडि पार्ने, कसले कसलाई धोका दिने, त्यो चाहिँ फिल्ममा समावेश गरिएको छ। र एक्सन चाहिँ भरिपूर्ण छ, कथा पनि एकदमै राम्रो छ। त्यो पुरानो जमानाको जस्तो फिल्म चाहिँ छैन, पुरानो नेपाली एउटा प्याटर्न छ नि त्यो चाहिँ छैन। र नेपाली फिल्ममा चाहिँ एउटा नयाँ तर्क के थपेको छ भन्दाखेरि आइटम सङले निकिता चण्डक चिन्नुहुन्छ होला, मिस नेपाल हुन् होइन पहिलेको। अनि उहाँले चाहिँ यो फिल्ममा चाहिँ के गर्नुभएको छ त एउटा आइटम सङमा प्रस्तुति दिनुभएको छ। र सुदर्शन थापाको यो फिल्म चाहिँ एकदमै राम्रो रहेको छ। र फिल्मको सबभन्दा अर्को राम्रो कुरा भनेको चाहिँ ब्याकग्राउन्ड म्युजिक एकदमै दामी, जुन एक्सनहरू हुन्छ नि त्यतिखेरको साउन्ड एकदमै राम्रो, भिएफएक्स पनि राम्रै छ। तर अलिकति थोरै मलाई चित्त नबुझेको कुरा के हो भन्नुहुन्छ भने जुन पल शाहलाई चाहिँ एउटा नक्कली दारी लगाइदिएको छ नि होइन, त्यो चाहिँ कान्छाको रोल छ। त्यो दारी चाहिँ लास्टै नै नक्कली देखिन्छ होइन, कपालसम्म चाहिँ ठिक ठिकै देखिन्छ, दारी चाहिँ एकदमै नक्कली देखिन्छ। त्यसबाहेक मेकअपमा चाहिँ केही कम्प्लेन छैन मेरो, जस्ट दारीमा मात्रै। अरू चाहिँ सबैलाई एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरेको छ। साइडको जति पनि एक्टरहरू छन्, को एक्टरहरू छन् होइन, एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरेको छ। सिनेमेटोग्राफी पनि एकदमै राम्रो छ। म चाहिँ यो फिल्मको चाहिँ है, पूजा शर्माको अरू फिल्मको मैले खासै प्रशंसा गरिनँ होइन, तर यो फिल्मको चाहिँ म खुलेर प्रशंसा गर्छु। यदि तपाईँलाई नेपाली फिल्म मनपर्छ र पूजा शर्माको फ्यान हुनुहुन्छ अथवा पल्साको फ्यान हुनुहुन्छ भने त यो फिल्म हेर्नै पर्यो, होइन भने यो नेपाली फिल्म हेर्ने कि नहेर्ने, नेपाली फिल्म त खासै राम्रो होइन यार जस्तो लाग्छ भने यो फिल्म गएर हलमै हेर्नुहोस्, पश्चाताप हुँदैन, फुल पैसा वसुल हुन्छ। र अर्को कुरा, तपाईँलाई एकदमै लभ स्टोरी मात्रै मनपर्छ होइन भने चाहिँ यो फिल्म नहेर्नुहोस्। एकदमै खतरनाक तरिकाको भाइलेन्स छ, एक्सन छ र बोली पनि एकदमै छाडा छ है त। यति चाहिँ तपाईँले याद गर्नुहोला। अब आफ्नो मम्मी ड्याडीसँग हेर्दै हुनुहुन्छ, मतलब हेर्न जाँदै हुनुहुन्छ भने अलिकति अक्वार्ड फिल हुन्छ, साथीहरूसँग जानुहोस्, एकदमै राम्रो हुन्छ। र अघि नै मैले भनिसकेँ, 18 वर्षभन्दा मुनिको कसैलाई लिएर नजानु होला, किनभने हलमा इन्ट्री गर्ने बेलामा प्रब्लम हुन्छ। उसलाई छोड्ने कि अब टिकट किनिसकेको छ भने पैसा फिर्ता नहोला भन्ने डर, अब उसलाई जो 18 वर्ष मुनि हुन्छ उसलाई अब बाहिर छोडेर कसरी फिल्म हेर्ने, अब फिल्म हेर्न गएको मान्छे फिर्ता जान पनि अप्ठ्यारो हुन्छ। So be careful about it होइन। र आफ्नो मम्मी ड्याडीसँग चाहिँ यो फिल्म अलिकति नहेर्नु होला, कता कता अलिकति नराम्रो लाग्न सक्छ। अदरवाइज यो फिल्म चाहिँ एकदमै राम्रो छ त, एकदमै नै राम्रो छ। फिल्मलाई चाहिँ ओभरअल म 4 स्टार दिन चाहन्छु। कथावस्तुलाई 4 स्टार, एक्टिङमा 4 स्टार, ब्याकग्राउन्ड म्युजिक, सिनेमेटोग्राफी सबलाई 4 स्टार। मैले सायद धेरै समयपछि हरेक कुरामा मैले 4 स्टार दिएको छु। हतपत म 4 स्टार दिन चाहन्न होइन। सो बिलिभ मी होइन, तपाईँलाई यदि नेपाली फिल्म मन पर्दैन भने पनि यो फिल्म चाहिँ राम्रो लाग्नेछ। एकदम प्योर साउथ इन्डियनवाला फिल हुन्छ क्या, एकदमै दामी छ है त। बाँकी भनेको चाहिँ तपाईँले हेरिसक्नु भएको छ भने मैले अघि भने जस्तो कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने आजै हलमा गएर हेर्नुहोस्, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले दिएको स्टार मार्किङ कस्तो रह्यो होइन, ठिक छ कि ठिक छैन रहेछ, मलाई फिडब्याक दिनुहोला भन्दै आजको यस भिडियोबाट म टाटा बाई बाई भन्न चाहन्छु है त।